काङ्ग्रेस लेखेर संविधान समृद्धिको लिएर अभियान, गाउँ गाउँमा टोल टोलमा हल्ला छ, काङ्ग्रेसलाई भोट दिने सल्लाह छ।
यही असार 14 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट यस घोराई उपमहानगरपालिकाको मेयर पदका उम्मेद्वार भूपबहादुर डाँगी र उपमेयर पदका उम्मेद्वार पुष्पा श्रेष्ठ एवं घोराई उपमहानगरपालिका वडा नम्बर 10 मा वडा अध्यक्ष पदका उम्मेद्वार चित्रबहादुर डाँगी निर्मललाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी बनाउनु हुन सम्पूर्ण वडावासीहरूमा हार्दिक अनुरोध गर्दछौँ।
जय नेपाल। मेरो नाम चित्रबहादुर डाँगी। म घोराई उपमहानगरपालिका वडा नम्बर 10 को नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षको उम्मेद्वार। घोराई उपमहानगरपालिकाका सम्पूर्ण नेपाली काङ्ग्रेसका मेयर, उपमेयर लगायत सम्पूर्ण उम्मेद्वारहरूलाई रुख चिन्हमा छाप लगाई नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई विजय गराउन वडावासीहरूलाई हार्दिक अनुरोध गर्दछु।
जहानिया फाल्ने काङ्ग्रेस, राणा शासन ढाल्ने काङ्ग्रेस, जनबलमा लोकतन्त्रको जग हाल्ने काङ्ग्रेस।
यसैगरी वडा महिला सदस्य पदका उम्मेद्वार लक्ष्मा लम्साल, दलित महिला सदस्य पदका उम्मेद्वार केशरी विश्वकर्मा, खुल्ला सदस्य पदका उम्मेद्वार जगत बहादुर थारू र मंगल चौधरीलाई रुख चिन्हमा मतदान गरी अत्यधिक बहुमतले विजयी बनाउनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद, हाम्रो नेपाली काङ्ग्रेस जिन्दाबाद।